हातमा भएको रेखाले के अर्थ राख्छ, रेखाको सही अर्थ हुन्छ हुँदैन, यो कपोकल्पित त होइन, यो सबैले यो मनगणन्ती गफ गरेर बनाएका मान्छेलाई झुक्क्याउने त होइन भन्ने यहाँहरूको जिज्ञासा प्रश्न पनि छ। नमस्कार, म शिवगुरु वासिष्ठ, मेरो आफ्नै च्यानल मार्फत यहाँहरूलाई चाहिँ मैले अर्को हस्त रेखाको बारेमा नयाँ भिडियो लिएर आएको छु। र यहाँहरूले चाहिँ सुनिदिनु होला, हेरिदिनु होला। र हस्तरेखा, मैले हस्तरेखाको विभिन्न फ्याकल्टी बनाउँदै म बनाउने प्रयास केही हामीले बुझ्नको लागि म विभिन्न यसको च्याप्टर च्याप्टर छुट्याउँदै लगेको छु। र अहिले म यहाँहरूलाई चाहिँ हातमा भएका रेखाको बारेमा म विश्लेषण गर्न चाहन्छु। हातमा भएको रेखाले के अर्थ राख्छ, रेखाको सही अर्थ हुन्छ हुँदैन, र यो के हो, यो कपोकल्पित त होइन, यो सबैले यो मनगणन्ती गफ गरेर बनाएका मान्छेलाई झुक्क्याउने त होइन भन्ने यहाँहरूको जिज्ञासा प्रश्न पनि छ। र त्यस विषयमा मैले हस्तरेखाको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। रेखा, पहिले हामीले हातमा भएका रेखा चिन्ह आवश्यकता छ। रेखा के के रेखा हो त भन्ने यहाँको आवश्यकता छ। दाहिने या देब्रे एउटा हातमा चिन्यो भने प्रष्ट हुन्छ। जब यहाँको चोर औँलाबाट आएको कान्छी औँलासम्म आएको सिधा आएको रेखा, यो रेखालाई के मानिन्छ भन्दाखेरि स्वास्थ्य रेखा पनि मानिन्छ, आयु रेखा पनि मानिन्छ, ब्लड रेखा पनि भन्छ हजुरको यसलाई। त्यस हुनाले यो रेखा हामीले चिन्नुपर्छ। पहिले चोर औँलाबाट कान्छी औँलासम्म सिधा आएको 90 डिग्री भन्छ यसलाई। 90 डिग्रीमा आएको रेखालाई चाहिँ नि यसलाई चाहिँ नि स्वास्थ्य रेखा र ब्लड रेखा र आयु रेखाले चिनिन्छ। र यो बिचको रेखालाई चाहिँ मस्तिष्क रेखा, ब्रेन लाइन भनेर चिनिन्छ। यो बिचको रेखा चाहिँ ब्रेन लाइन, मस्तिष्क रेखा। र यो छेउको लाइन चाहिँ यो चाहिँ जीवन रेखा भनेर चिनिन्छ। जीवनमा भनेको आफन्ता, इष्टमित्र, जीवनमा आफन्ता कति छन्, हाम्रो जीवनमा गर्ने काम के के छ र कस्तो कस्तो हुँदै जान्छ भनेर यो सङ्केत चाहिँ जीवन रेखाले चिनाउँछ। यो माथितिरका रेखाहरू आफन्ताको क्षेत्र भनेर मानिन्छ। शुक्र पर्वत पनि भनिन्छ, प्लस यो आफन्ताको क्षेत्र भनेर मानिन्छ यहाँका ठाडा रेखाहरू चाहिँ। र यो तेर्सो रेखा, यो चाहिँ लाइफ लाइन, भाग्यको सूचक, भाग्य बढेर आउने भनेको चाहिँ यही रेखाबाट मानिन्छ। यो भाग्यको सूचक सिधा रेखा, यसलाई मणिबिन्द रेखा भन्छ। यो हातमा भएका यो जुन एउटा मणिबिन्द भन्छ यसलाई, मणिबिन्द रेखाबाट आएको रेखालाई चाहिँ नि भाग्य रेखा, लाइफ लाइन पनि भनिन्छ, यो भनिन्छ। अब यो रेखाहरूको बारेमा, अब बृहस्पति क्षेत्रबाट गएको रेखा बृहस्पति रेखा भनिन्छ। शनि क्षेत्रमा दौडेको रेखालाई शनि रेखा भनिन्छ। सूर्य क्षेत्रमा गएको रेखालाई सूर्य रेखा भनिन्छ। बुध क्षेत्रमा गएको रेखालाई बुध रेखा भनिन्छ। शुक्र क्षेत्रमा आएको रेखालाई शुक्र रेखा भनिन्छ। मङ्गलतिर आएको रेखालाई मङ्गल रेखा भनिन्छ। यो साइडमा ग्रहहरू बसेका हुन्छन्, रेखाको यो हुन्छ। अब रेखाको आकृति कस्तो छ त अनि कस्तोले चाहिँ फल दिन्छ भन्छ। अब यहाँको पहिले म स्वास्थ्य रेखाको विषयमा यहाँलाई जानकारी गराउँछु। स्वास्थ्य रेखा हाम्रो सफा हुनुपर्छ, किनभने कुनै दाग, कुनै काटिएको रेखा भयो भने हामीलाई स्वास्थ्यमा केही खराबी सङ्केतहरू छ, कुनै केही चिरफार गर्नुपर्छ। त्यो स्वास्थ्यमा टक्क रेखाले धेरै काटो भनेदेखि त्यो चिरफार हुनसक्छ, शरीरमा अपरेसनहरू हुनसक्छ र त्यसले गर्दाखेरि अलिकति कमजोर गराउन सक्छ। र साना साना दाना भयो भने पनि त्यसलाई तिलीका दाना भन्छ, दाना पनि एकदमै भित्र दीर्घ रोग हुनसक्छ। साना साना स्वास्थ्य रेखामा टकटक दाना हुन्छन्, यो तिलका दाना जस्ता भयो भने त्यसलाई दीर्घ रोग जस्तै सुगर हुने, यता डायबेटिकहरू हुने, यता ब्लड सम्बन्धी कमजोर हुने, युरिक एसिड हुने जस्ता दीर्घ रोग, सधैँ औषधि खाने, दम हुने, सधैँ औषधि खाने रोग लाग्न सक्छ। त्यस हुनाले त्यसमा हामी अलिक सजग बन्नुपर्ने अवस्था हुन्छ। र विभिन्न हाँगा निस्क्यो भने यो स्वास्थ्य रेखामा हाँगा निस्किने हुन्छ। हाँगा निस्क्यो भने चोटपटक लागिरहने, दुर्घटना, एक्सिडेन्टहरू हुनसक्छ। त्यसमा हामीले सजग भयौँ भने सामान्य चोटपटकबाट पनि हामी बाँच्न सक्छौँ। त्यस हुनाले हाम्रो स्वास्थ्य रेखा यदि स्वस्थ स्वास्थ्य रेखा, राम्रो स्वास्थ्य रेखा हुनालाई सफा रेखा, केहीले नकाटेको, दाना पनि नभएको, त तिलका दाना, हाँगा पनि ननिस्केको सिधा रेखा यस्तो भयो भने त्यो मान्छे, त्यो व्यक्ति, त्यो मानिस स्वस्थ रहन सक्छ। त्यसलाई खासै कुनै औषधिकै जरुरत पर्दैन।
खासै त्यो व्यक्ति त हस्पिटल अस्पतालै नदेख्दा पनि हुन्छ त्यो व्यक्तिले, किनभने त्यस्तो स्वास्थ्य रेखा भनेर हस्तविज्ञहरूको यस्ता यस्ता मतहरू देखिन्छन्, शास्त्रमा देखिएका कुराहरू हुन् त्यो छ। अब मस्तिष्क रेखाको बारेमा यहाँहरूलाई जानकारी गराउँछु म। मस्तिष्क रेखा कस्तो भयो भने चाहिँ राम्रो हुन्छ भन्दाखेरि मस्तिष्क रेखा सिधा रेखा भयो, मस्तिष्क रेखा पनि त्यस्तै स्वास्थ्य केहीले नकाटेको सफा रेखा छ भने त्यो एकदम स्ट्रेट सही विचार लिने, एउटा सब्जेक्ट लिएर जाने, त्यसो परिपूर्ण हुने, गलत कुरो नबोल्ने, ठिक विचारहरू राख्ने, ठिक उद्देश्यहरू राख्ने, आफूले भनेका कुराहरू कसैसँग घमण्ड पनि नगर्ने र उसको मस्तिष्क ठिक किसिमको सोच गर्ने, धेरै नबोल्ने, पोइन्ट थोरै बोल्ने र बोले अनुसारको काम पुरा गरेरै छाड्ने, पुरा गर्न सकिएन भने बोल्दै नबोल्ने, यस्तो व्यक्ति पनि हुन्छ सिधा र सफा रेखा छ भने। र यदि हाँगा निस्क्यो, यदि मस्तिष्क रेखा भयो, यो बिचको लाइन, यो चोरौँलादेखि यो स्वास्थ्य रेखा र यो बिचको भागमा आएको लाइन चाहिँ मस्तिष्क रेखा। अब त्यस हुनाले यो रेखामा अब हाँगा निस्क्यो, यतातिर एउटा हाँगो आयो, प्राय हाम्रो सबैको हातमा त्यस्तै त्यस्तै पाराको हुन्छ, यतातिर अर्को हाँगो आयो भने अब यसले चाहिँ फेरि ददार मनस्थिति बनाइदियो। अब कुनै विचार आयो, अब गरौँ कि नगरौँ भन्ने बनायो, गरौँ जस्तो पनि लाग्छ, नगरौँ जस्तो पनि लाग्छ, यो अवस्था आइदियो। अब के गर्ने, यहाँ समस्या छ। यसको लागि हामीले कसै हामीलाई विश्वासिलो पात्र, सकारात्मक गुण भएको, सकारात्मक सोच भएको, निष्कलङ्क भएको, कुनै फौदारी कुनै केसमा नपरेको त्यस्तो सत्पात्र व्यक्ति, एउटा आफ्नो विश्वासिलो पात्र, बेस्ट फ्रेन्ड भन्छन् नि, त्यस्तो साथी, उत्तम साथी हामीले बनाउन पर्यो र त्यस्तो हामीले सल्लाह लिनु पर्यो। हरेक डिसिजन, हरेक फाइनल निर्णय गर्नुभन्दा अगाडि ल मैले यस्तो काम गर्न आँटेँ, यहाँ यो यो कमजोर छन्, यो यो राम्रा कुरा छन्, यो यो नराम्रा कुरा छन् भनेर त्यो विश्वासिलो पात्र, सकारात्मक गुण भएको मित्र साथीलाई हामीले अवगत गराउने। जुन व्यक्तिले यस भन्छ काम गर्ने, नो भन्छ नगर्ने, किनभने यो बेलामा यहाँको मस्तिष्क डुलमुल भइराखेको हुन्छ, हाँगा निस्केको व्यक्ति छ भने। र यदि एउटा हाँगो निस्किया छ भने दुईवटा छन् हाँगा निस्किया छन्, यदि तिन चारवटै हाँगा निस्किया छन्, चार पाँचवटै हाँगा निस्किया छन् भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ दैचुरे व्यक्ति भनिन्छ। यता पनि ठिक उता पनि ठिक, उसले गरे पनि ठिकै छ भन्ने, उता पनि जाने उता पनि ढल्किने, त्योभन्दा अलिकति अलि नराम्रो पक्ष मानिन्छ। किनभने एउटाको कुरो अर्कालाई लगाइदिने, अर्काको कुरो अर्कालाई लगाइदिने र त्यो घर, त्यो द्वन्द्व, त्यो परिवारमा, त्यो इष्टमित्र समाजमा अलिकति केही द्वन्द्व विवाद पनि गराइदिने, यो पनि हुन्छ। त्यस हुनाले धेरैवटा हाँगा निस्केको मस्तिष्क रेखामा हस्तविज्ञ अनुसार, हस्तविज्ञको मत अनुसार चाहिँ त्यति राम्रो होइन है। त्यो चाहिँ अलिकति दोधारे मनस्थिति भन्दा पनि धेरै त्रिधारे चौधारे मनस्थिति भएको हुने, यसमा हामीले चाहिँ नि विशेष ख्याल गर्नुपर्ने अवस्था यो छ। अब मस्तिष्क रेखाको अवस्था त धेरै नै छन्, अब मैले त अलिकति मात्रै यहाँलाई जानकारी गराएँ, यसको त सारा पुस्तकै छ, एउटा ठुलो बुकै छ मस्तिष्क रेखाको बारेमा मात्रै। अब विभिन्न म अरू अरू भिडियोमा यहाँलाई जानकारी गराउँदै जान्छु, अहिले त हामीले यति मात्रै बुझिराखौँ। अब यो जीवन रेखाको बारेमा बुझौँ। जीवन रेखा भनेको हाम्रो यो रेखा पनि सफा हुनुपर्छ। यदि जीवन रेखा र मस्तिष्क रेखाको कोण हुन्छ, यहाँ त्रिकोण हुन्छ, यो जोडिएको छ भने त्यो व्यक्ति पैतृक सम्पत्तिबाट पनि परिपूर्ण हुन्छ, बाबुबाजेकै सम्पत्तिबाट पनि सफल हुन्छ। र यदि यो रेखा, यो जीवन रेखा र मस्तिष्क रेखाको कोण जोडिएको छैन, कसैको जोडिएको हुन्छ, कसैको नजोडिएको हुन्छ, अलग हुन्छ, त्यो भयो भने चाहिँ खासै अलग छ भने चाहिँ उसलाई पैतृक सम्पत्तिबाट केही पनि सपोर्ट हुँदैन। उसले आफैले मिहिनेत गर्नुपर्छ, आफैले काम गर्नुपर्छ, आफैले कमाएर खानुपर्छ। त्यस हुनाले उसलाई कसैको सहयोग हुँदैन। दुईवटा जोडिएको छ भने त्यो यहाँलाई चाहिँ नि विभिन्न पैतृक भन्नाले आफन्तबाट पनि सहयोग गर्न सक्छ, त्यो अवस्था छ। अब यो पनि सफा रेखा हुनुपर्छ, काटिएको हुनुहुँदैन। यो रेखा पनि यताबाट ठाडो आकृति बनायो भने एकदमै नराम्रो मानिन्छ। जीवन रेखामा एउटा गोलोको आकृति, क्रसको आकृति, चतुर्भुजको आकृति, हेमको आकृति, कुनै गधाको कुनै सङ्केत जेसुकै आकृति बन्यो भने त्यो त्यति राम्रो सोच्न मानिँदैन। यो दाहिने या देब्रे हात दुई जुनसुकै हातमा यहाँले अवलोकन गर्न सक्नुहुनेछ। र यहाँले चाहिँ यो मास्तिरका रेखा पनि बुझ्नु होला, यो चाहिँ आफन्तको रेखा भनेर हस्तविज्ञहरूको भनाइ छ। अब आफन्तको रेखा भन्नाले यदि यो आफन्तको रेखाले तल छेडेको छ भने त्यो एकदमै त्यो व्यक्तिलाई आफन्तबाट पनि सहयोग आउने, उसले अलिकति गर्यो भने जस पाउने, सबैको मित्र प्यारो हुने, सबैले माया गर्ने, सबैको नजिकमा बस्न चाहने पनि हुन्छ। यदि छेडेको छ भने यो आफन्तको लाइनले र यो जीवन रेखालाई अलिकति छेडो भन्नाले छोयो भने पनि धेरै राम्रो हुन्छ, छेडो भने त सुनमा सुगन्ध हुन्छ। अब यो दाहिने देब्रेमा यदि बृहस्पति लाइन आएको छ भने विद्यामा निपुण हुने, यदि शनि लाइन आएको छ भने टेक्निकल लाइनमा एकदमै राम्रो हुने, प्राविधिक सब विषयमा दखल हासिल गर्ने हुन्छ। यदि सूर्य लाइन आएको छ भने उसलाई चाहिँ सेना प्रहरीमा जागिर खानलाई, देश विदेशमा अवसर गर्नलाई, ठुल्ठुलो इन्भेस्ट गरेर एक गुणा खर्च गरेर 4 गुणा फाइदा लिनलाई यदि सन लाइन आएको छ भने एकदमै राम्रो हुन्छ। लाइन आए पनि फाइदा हुन्छ। जता यतातिर गयो उतातिर गयो भन्ने प्रश्न छैन। यहाँले बुझ्ने सजिलो भाषामा लाइन निस्किएको छ कि छैन र त्यो अवस्था। कान्छी औँलामा बसेको छ भने विदेशमै बस्न सक्ने, अलिक विकसित देशमा गएर राम्रो अस्तित्व दखल, राम्रो चाहिँ एउटा पोस्टको काम गरेर बस्न सक्ने हुन्छ। यदि कान्छी औँलामा यो यसलाई चाहिँ मर्करी लाइन बुध रेखा आएको छ भने र शुक्र लाइन आएको छ भने, यो त माथिल्लो क्षेत्रबाट बुढी औँलाबाट आएको छ भने त्यो व्यक्ति प्रेमी हुने, सबैले प्यारो गर्ने, सबैले माया गर्ने व्यक्ति पनि बन्न सक्छ। मङ्गल लाइनतिरबाट आएको छ भने, यो तल्लो साइडबाट आएको छ भने चाहिँ झगडा गर्ने, रिस मात्रै गर्ने, सधैँभरि चाहिँ नि नेगेटिभ मात्रै सोच्ने, नकारात्मक भाव मात्रै राख्ने र कसैले अलिकति केही भन्यो भने चित्त दुखाइहाल्ने, यस्तो खालको व्यक्ति पनि बन्छ यदि मङ्गल लाइनबाट आएको छ भने। त्यस हुनाले अब रेखाहरूको बारेमा त धेरै धेरै कुराहरू छन्, यहाँहरूलाई मैले अलिकति सामान्य मात्रै जानकारी गराएको छु र यहाँहरूले राम्रोसँग हेर्नुहोला, हेरेर लाभ लिनुहोला र लाभ लिएर पहिले भविष्यको बारेमा पहिले जानकारी राख्नुभयो भने यहाँहरूलाई चाहिँ नि बाँच्नको लागि, जिउनको लागि जीवन एउटा सहज हुन्छ। यो जीवनलाई हामीले जता डोर्याए उतै जाने भएको हुनाले यो जीवनलाई हामीले फुल बनाउँ, काँडा जसरी नजिउँ भन्दै म मेरो एउटा सानो रिसर्च जानकारी गराएँ र यहाँहरूले यो भिडियो हेरेर लाइक गर्नुहोला र सब्सक्राइब गरेर यो भिडियो सधैँ हेर्ने आशा राख्दै जानुहोला भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।